भदौ 6 गतेदेखि सरकारले ट्याक्सी चालकलाई ड्रेस कोड अनिवार्य रूपमा लगाउनु पर्ने नियम लागू गरेको छ। ट्याक्सी रोकिरहेको बेला सर्वसाधारणलाई ट्याक्सी चालक चिन्न सहज होस् भनेर यो नियम लागू गरिएको हो। तर राजधानीमा भने यस कार्यक्रमको कार्यान्वयन शून्य देखिन्छ। आज हामीले राजधानीका केही मुख्य सहरहरू अवलोकन गर्दा एकजना ट्याक्सी चालक समेत भेटेनौँ जो ड्रेस कोडमा थिए। हामी ट्याक्सी रोकिरहेर यात्रुको पर्खाइमा बसिरहेका एक ट्याक्सी चालकसँग कुराकानी गर्न खोज्यौँ। हामीले सोध्यौँ, दाई खोइ त तपाईँको ड्रेस कोड? हाम्रो प्रश्नमा उनले यस्तो जवाफ फर्काए, यस्तो ज्याकेट त विदेशमा घर बाटो बनाउने डकर्मीहरूले लगाउँछन्, यहाँ त ट्याक्सी चालकले समेत लगाउनु पर्ने रे।
मैले लाउनु लाग्यो भयो तपाईँको एक हप्ता जति भयो। अब यो नियम त अब के कारणले बनायो अब त्यो पनि हामीलाई थाहा छैन। अब के थाहा अब तपाईँको यो त विदेशमा, हामी त विदेशमा जाँदाखेरि एउटा लेबरले मात्रै लाउँथ्यो जस्तो, अहिले त यहाँ त हामीलाई त ट्याक्सी ड्राइभरलाई लेबर बनाउनु खोजेको हो कि के बनाउनु खोज्यो हामीलाई त्यो पनि।
यस्तै अर्का ट्याक्सी चालकले हामी उनी नजिक जाँदै गर्दा हतार हतार गरेर ड्रेस कोड लगाए। कतिपय चालकले आफूहरूले ट्याक्सी चलाउँदा लगाउने दाबी समेत गरे।
किनेर चाहिँ राखेको छ। अब लाउनु चाहिँ अब राति चाहिँ अनिवार्य हो भने जस्तो सुनिरहेको छु, त्यस कारणले किनेर चाहिँ राखेको छु, तर लगाउनु चाहिँ लगाइएको छैन।
महानगरीय ट्राफिक प्रहरी प्रवक्ता राजकुमार लम्साल भने बिमस्टेक तथा चाडपर्वले गर्दा आफूहरूले यस योजनामा छड्के अनुगमन गर्न नभ्याएको बताउँछन्। उनले अब यस योजना कार्यान्वयनमा ल्याउन कडाइका साथ लाग्ने बताएका छन्। उनका अनुसार यात्रुहरू ठगिँदा सवारी चालक पहिचान गर्न सहज होस् भनेर यो योजना लागू गरिएको हो।
अब एक त उहाँहरूलाई पनि खास भन्ने हो भने हामीले किन लगाएको हो भने यो सर्वसाधारणले यो ट्याक्सी ड्राइभर हो, उहाँ चाहिँ ट्याक्सी ड्राइभर हो, ट्याक्सी चालक हो भनेर रोकिरहेको समयमा अथवा ट्याक्सी रोकेर त्यहीँ नजिकै उभिएको अवस्थामा यो उहाँ चाहिँ ट्याक्सी ड्राइभर हो भनेर पहिचान होस्, एउटा उहाँहरूको रोजगारीको पहिचान होस्। यो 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 ड्रेस कोड लगाउने, यो पहेँलो ट्याक्सी ड्राइभर लेखेको ड्रेस लगाउने चाहिँ ट्याक्सी चलाउने चालक होस् हो भनेर चिनियोस् भन्ने हिसाबले लागू गराइया हो। कतिपय अवस्थामा अरू अन्य सवारी साधनले पनि यात्रुहरूलाई ठगी गरेको अथवा लुटपाट गरेको अन्य कुराहरू देखिन्छ, भेटिन्छ अनुसन्धानको क्रममा। त यो सब कुराहरू नहोस्, ट्याक्सी चलाउने ट्याक्सी ड्राइभर हो भन्ने पहिचान होस्, चिनियोस्, उहाँहरूको पहिचान एउटा खुलोस् भन्ने हिसाबले लागू गराएको हो। हामीले अहिले विविध कारणले केही अगाडि चाहिँ हामी अलिकति व्यस्त पनि भयौँ, जस्तै बिमस्टेक थियो भर्खरै, त्यसपछि हाम्रो नेपालीहरूको महान चाडले गर्दा अलिकति हामी व्यस्त थियौँ बिचमा। अब चाहिँ हामी अनुगमनको पाटोमा हामी छिर्छौँ। हामी अब अनुगमनलाई अलिक कडाइका साथ हामी लाग्छौँ, जान्छौँ, अनुगमन गर्छौँ। अनुगमन गरेर उहाँहरूलाई तपाईँहरूले लगाउनै पर्छ भनेर उहाँहरूलाई हामीले लगाउन लगाउँछौँ। हाम्रा चाहिँ अब अहिले चाहिँ गरिएका कामहरू, पहिला भएका कामहरू, हामीले गरिरहेका दैनिक कामहरू अब जनतालाई कसरी हुन्छ सर्वसुलभ तरिकाले छिटो आफ्नो गन्तव्यमा पुग्न पाउन्, होइन, सेफली उहाँहरू पुग्नुहोस्, उहाँहरू पुग्न पाउने हामीले प्लान बनाउँदैछौँ। हामीले जस्तै जनताहरूलाई अब हिँड्दा बाटोमा सवारी साधन लिएर हिँड्दा, मोटरसाइकल लिएर हिँड्दा, पब्लिक सवारीमा हिँड्दा कहीँ कुनै ठाउँमा उहाँहरूलाई धेरै वेट गर्न नपरोस्, कमसेकम पालो पर्खाइ गरेर उहाँहरू आफ्नो गन्तव्यमा पुग्न पाउनुहोस्, उहाँहरूको यात्रा सुरक्षित होस् भन्ने हामीले चाहेका छौँ। त्यो अनुसारको हामीले काम अहिले गरिरहेका छौँ।